हेलो फ्रेन्ड्स, नमस्ते हजुरहरूलाई यहाँ स्वागत छ। आज हाम्रो टपिक रहेको छ problem in Lipulekh and Kalapani. हजुरले यो न्युज त पहिलेदेखि सुनिरहनु भएको छ, इन्डिया र नेपालमा एउटा प्रब्लम चलिरहेको छ बोर्डर डिस्प्युटको बारेमा, कालापानी र लिपुलेख जो दुइटै इन्डिया र नेपालले क्लेम गर्छन्। र आज यसको बारेमा हामीले फुल डिटेल एनालाइसिस गर्छौँ, न हामी कसैको सपोर्टमा छौँ अगेन्स्टमा। एउटा यो भिडियो त्यो हल्का लामो हुनेवाला छ, त्यही भएर यो भिडियोहरूलाई पुरै हेर्नुहोला र हजुरको के डाउट छ कमेन्टमा लेख्नुहोला। ल यो भिडियो चालु गरौँ। अहिले देख्न सक्नुहुन्छ यो पुरै विवाद हाम्रो सुरु हुने ठाउँ भनेको यो लिम्पियाधुरा, कालापानी अनि लिपुलेख पास, यो तिनवटा ठाउँ हो। यो तिनवटा ठाउँमा यो अहिले इन्डियाको कन्ट्रोलमा छ। यति भाग देख्नुभएको छ, यो सब अहिले इन्डियाको कन्ट्रोलमा छ। भनेपछि यहाँ इन्डियन आर्मीहरू छन्, इन्डियन आर्मीहरूले यहाँ कब्जा एउटा पोस्टहरू बनाएर राखेका छन्। र यो भाग अहिले पहिला नेपालको नक्सा यति मात्रै थियो, रोक्नेलाई म यस्तो डिल गरिदिन्छु। पहिलाको नेपालको नक्सा यति थियो, तर अहिले हामीले नेपालको नक्सा अपडेट भएर यो हामीले लिम्पियाधुराले नै हामीले उसमा जोडेको छौँ। र अहिले भन्न सक्नुहुन्छ यो किन जोडेको छौँ, किनकि सुगौली सन्धिको अनुसार काली नदीको उत्पत्ति जहाँबाट हुन्छ त्यसको यता राइट ह्यान्ड साइडतिर सबै नेपालको जग्गा, लेफ्ट ह्यान्ड सबै इन्डियाको जग्गा हुनेछ। र काली नदीको उत्पत्ति हुन्छ यहाँबाट हुन्छ, तर इन्डियाले यसलाई मान्न एक्सेप्ट गर्दिन्न, त्यो इन्डियाले यसलाई यहाँबाट उत्पत्ति भएको भनिरहेको छ। त्यही भएर यो बोर्डर डिस्प्युट भएको छ। र यो बोर्डर डिस्प्युटमा अहिले नेपालले हाम्रो यो कदम चालेपछि अब इन्डियालाई पनि दबाब परेको छ इन्टरनेसनल मिडियाहरूमा। चाइनाले यसको बारेमा कुरा उठाइसकेको छ र पाकिस्तानले पनि उठाइसकेको छ। त्यही भएर इन्डियालाई दबाब परेपछि अब यो यसको बारेमा बल्ल छलफल हुन गइरहेको छ, नत्र इन्डियाले आफ्नो आर्मीहरू यहाँ पोस्छ। हामीले नेपालले यहाँ नक्सा अपडेट गरे नि यो जमिन हामीसँग आउँछ भने यस गलतफहमीमा नबस्नु होला। यसको लागि बहुत डिप्लोमेटिक टक्सहरू चाहिन्छ। त्यही भएर नेताहरूमा दबाब बनाउन नछोड्नु होला र नेताहरूलाई यो जति सक्यो त्यति दबाब गराउनु होला। ल यो त भयो जग्गाको बारेमा, तर डिस्प्युट सुरु कहाँबाट भयो? सुरु भयो यो कैलाश मानसरोवर रोड। कैलाश मानसरोवर शिवजीको एउटा शिवजीको घर भन्ने छ तिब्बतमा, एउटा हिमाल छ, त्यसलाई माउन्ट कैलाश भनिन्छ, जो हिन्दू, बुद्धिस्ट र जैनहरूको लागि बहुत पवित्र ठाउँ हो। र त्यो ठाउँ अहिले तिब्बतमा पर्छ। र त्यो ठाउँमा जानको लागि इन्डियाले उत्तराखण्ड ठाउँबाट कैलाश मानसरोवर रोड बनाएको छ। तर यो रोड कसरी जान्छ भनेपछि अहिले यहाँ तिमी देख्न सक्नुहुन्छ, यो रोड यहाँथिमबाट पास हुन्छ, यो लिपुलेख पासबाट। र यहाँ इन्डियाको डिफेन्स मिनिस्टर राजनाथ सिंहले यो रोडको ओपनिङ गर्नुभएको छ। र यो त भयो ओपनिङको कुरा। अब यो ओपनिङ कहाँबाट भएको छ र यो फुल यसको म्याप डिटेल हेर्न गइरहेको छौँ। यो हेर्नुहोस् यहाँ, यो हो कैलाश मानसरोवर। यहाँ तिमी देख्न सक्नुहुन्छ यो तिब्बत, यो चाइनाको भागमा पर्छ, तिब्बत अटोनोमस रिजन हो चाइनाको। र यो देख्न सक्नुहुन्छ यहाँथिमबाट त यो मोटरेबल रोड भनेको यहाँथिम तक गाडी आउँछ। र यो रातो भनेको यो चाहिँ टुर रिपेयर भनेपछि यो बाटो बनाउँदैछ। यो त पुरै इन्डियाको भाग छ, इन्डियाले आफ्नो जग्गामा जे पनि बनाउनु त्यो हामीलाई मतलब भएन। अब हेर्नुहोस् यो ग्रिन भनेको टुरिङ ट्रेकिङ रुट भनेको यहाँ हिँड्दै जाने पैदल। अब यो हिँड्दै जाने पैदलमा अहिले इन्डियाले अपडेट गरेर गाडी हिँड्ने बनाएको छ। र यो गाडी हिँड्ने बनाएपछि यसले यस्तो रोड लगाएर यता नेपालको तिरबाट लिपुलेख पासतिरबाट निकालेको छ। र यो निकालेपछि यसमा चाइना र इन्डिया दुइटै समर्थनमा छन्। हजुर यो नबस्नु होला कि यो रोडले गर्दा अब चाइना हाम्रो सपोर्टमा हुन्छ, यो हुँदैन। यो चाइना र इन्डिया आफै ठुलो देश मिलेर यसको जग्गालाई इन्डियाको भाग मानिसकेका छन्। र त्यही भएर हामीले दुइटै चाइना र इन्डिया दुइटैलाई हामीले मिलेर सम्झाउनुपर्छ कि यो जग्गा कसको भनेर। र यसलाई हामीले अब हामी ठुलो म्यापमा हेरेर बुझ्न सकिन्छ। यो देख्न सकिन्छ यहाँ हाम्रो ठुलो ठुलो वर्ल्ड र यसलाई हामीले जुम आउट गरेपछि यो इन्डिया रह्यो र यो हाम्रो प्यारो देश नेपाल। अब नेपालको यो हाम्रो देशको क्यापिटल काठमाडौँ, काठमाडौँको हामी यतातिर नर्थतिर जाऊँ, से फोक्सनो नेसनल पार्क। र यहाँ चाहिँ मेरो जुम गरेर हेर्दा देखाउन सक्नुहुन्छ। यो अहिले माफ गर्नु होला किनकि यो गुगलले अहिले अपडेट गरेको छैन हाम्रो नयाँ म्यापको अनुसारले, त्यही भएर यो यस्तो देखाएको छ डिस्प्युटेड एरिया भनेर। गुगलले अपडेट हुने बित्तिकै मैले त्यसको बारेमा छुट्टै भिडियो बनाउँछु। र यहाँ तिमीहरूले देख्न सक्नुहुनेछ यो थिम यो डिस्प्युटेड ल्यान्ड हो भनेपछि यो इन्डिया अहिले यो इन्डियाको कन्ट्रोलमा छ, तर नेपालको क्लेम यहाँ तक छ। अघि नैको म्यापमा देख्न सक्नुहुन्छ यहाँ लिम्पियाधुरा थियो। र यहाँथिमबाट इन्डियाले बाटो गराएपछि इन्डिया र चाइना मिलेर उस गर्न यो बाटो ओपन गर्न खोजेन। तर अहिले सोध्न सक्नुहुन्छ किन ओपन गर्न खोजेन होला, यसको एउटा जियो पोलिटिकल गेन छ। यो अहिले देख्न सक्नुहुन्छ इन्डिया र चाइनाले बोर्डर त धेरै सेयर गर्छन्, देख्न सक्नुहुन्छ यति बोर्डरहरू सेयर गर्छन्, यहाँ अरुणाचल प्रदेश तक पनि सेयर गर्छन्। तर एउटा कुरा अहिले ख्याल गर्नु, यो सब हिमालय हिमालको बाटो हो। यहाँ चाइना र इन्डियाको राम्रोसँग रोड कनेक्सन छैन। अब रोड कनेक्सन नभएपछि ट्रान्सपोर्टेसन राम्रो हुन्न र त्यही भएर कस्ट महँगो पर्छ। सपोज हामीले चाइनाको प्रोडक्टहरू इन्डियामा बेच्न लाग्यो भने इन्डिया नि 130 करोडको जनसङ्ख्या, ठुलो मार्केट छ, चाइनालाई थाहा। त्यही भएर तिनले यो प्रोडक्टलाई यहाँ बेच्नको लागि तिनले रोडको ट्रान्सपोर्टेसन युज गर्छन्, किनकि प्लेनहरू अरू ठाउँबाट गर्दाखेरि, सिपबाट गर्दाखेरि यो पुरा वर्ल्ड घुमेर आउनुपर्छ, त्यसले गर्दा महँगो पर्छ। त्यही भएर यो यहाँथिबाट रोड बनाएपछि यिनलाई सजिलो हुनको नाताले यिनले यहाँथिमा रोड गराएको। त्यसको लागि सबभन्दा सजिलो ठाउँ भनेको यो लिपुलेक पास हो, किनकि यो एउटा पास हो, यसमा यो भ्याली जस्तै हो कि यो सम्म छ काठमाडौँ भ्याली जस्तै। त्यही भएर अहिले यहाँथिबाट यिनले रोड बनाएका छन्। यो रोड बनाउने बित्तिकै इन्डिया र चाइना जोडिन्छन्। र एउटा मेन रिजन त्यो ठिक हो कि होइन हजुरले भन्नुहोला, तर एउटा मेन रिजन मलाई के लाग्छ भनेपछि नयाँ दिल्ली यो इन्डियाको सरकारले अहिले आफ्नो जनतालाई भट्काउनलाई यो बोर्डर डिस्प्युट निकालेको छ र नेपाल र इन्डियाको जनताहरूलाई भट्काएर कोरोनाको के लक्षणहरू यो लुकाउन खोजिरहेको जस्तो यो मेरो भनाइ, यो सही हुन सक्छ, गलत हुन सक्छ, यो हजुरले मलाई कमेन्टमा लेखेर बताउनु होला। तर मेरो हिसाबमा त्यसको लागि यिनले बोर्डर डिस्प्युट उठाएका छन्। त्यस्तो गर्ने बित्तिकै अब जुन देशमा नेसनलिजम उठ्छ नि, यो देशको जनताहरूले अब नेपाललाई दुश्मनी गर्छन्, नेपालहरूलाई नराम्रो भन्छन्, तर आफ्नो देशको सरकारलाई आवाज उठाउँदैनन् कोरोनाको बारेमा कि यो बोर्डर डिस्प्युट कसरी भयो भनेर। मेरो हिसाबमा मलाई त्यस्तै लाग्छ। त हजुरको हिसाब के छ भने हजुरले मलाई बताउन सक्नुहुनेछ। ल हाम्रो आज अब फेरि मेन टपिकमा जाऊँ। अब यो देख्न सक्नुहुन्छ नेपालले त्यसको रिस्पोन्समा जबकि त्यो रोड बन्ने बित्तिकै नेपालले आफ्नो यो नयाँ नक्सा पास गर्यो र यो प्रेसिडेन्ट साइन गरिसक्नु भएको छ र यो नक्साले लिगल भइसकेको छ। अब जुन पनि सरकारी कागज हुन्छ त्यसमा यो यही नक्साको प्रयोग हुनेछ। अब यहाँ देख्न सक्नुहुन्छ यो नक्सा त भयो, तर हजुरले यो नक्सा पास गर्ने बित्तिकै नेपाल सरकारलाई सपोर्ट के उस राम्रो नमान्नु होला, किनकि पहिल्यैदेखि यो जमिन हाम्रो थियो नि, नेपाल सरकारले अझै तक चुप लाएर किन बसिरहेको थियो? यो हाम्रो मेन क्वेसन हुनुपर्छ। अब यो सपोर्ट हामीले दिनु, किनकि देश सङ्कटमा हुँदा कुनै पनि पार्टीको मान्छे होस् तर सरकारको सपोर्ट दिनुपर्छ र सबै एक हुनुपर्छ नेपाली जनता। तर हामीले यो सबै पोलिटिकल पार्टीलाई हामीले सोध्नुपर्छ, यो जग्गा पहिल्यैदेखि हाम्रो थियो भने अतक हामीले किन यो नक्सा पास गरेको थिएनौँ, किन हामीले पुरानो नक्सामा हाम्रो स्टुडेन्टहरू विद्यार्थीहरूलाई पढाइरहेको थियौँ? मैले नै पुरानो नक्सामा पढेको थिएँ जहाँ कि 1,14,181 स्क्वायर किलोमिटर हुन्छ, जबकि हाम्रो देशको नक्सा यति लामो र यति धेरै 600 400 किलोमिटर हाम्रो अझै उसै नजोडेको रहेछौँ, त्यो इन्डियासँग पहिलेदेखि कब्जामै रहेछ। यो क्वेसन, यो प्रश्न हामीले सरकारलाई सोधिराख्नुपर्छ र दबाब दिइराख्नुपर्छ कि यो कसरी भयो, यति ठुलो प्रश्न क्वेसन, यो देश बेच्ने यो नेसनल इन्ट्रेस्टको बिल्कुल खिलाफ छ। यो यसलाई भन्छ राष्ट्रघात। यो राष्ट्रघात कसले गर्यो र कसरी गर्यो भनेर हामीले सरकारलाई दबाब दिइराख्नुपर्ने छ। यो दबाब दिएपछि बल्ल सरकारले केही एक्सन गर्छ। अब हामी यसको अरू मेन टपिकतिर जाऊँ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो पोइन्टहरू हामीले पढौँ। India open a road via Lipulekh, a territory that claim China that claim is a diplomatic failure. यो नेपालले हाम्रो के क्लेम गरेको छ भने इन्डियाले नेपाललाई नसोधिकन र नेपालको जानकारी नभइकन कसरी रोड ओपन गर्यो, किनकि यो ल्यान्ड त डिस्प्युटेड छ, डिस्प्युट ल्यान्डमा इन्टरनेसनल लको हिसाबले कसैले नै आफ्नो केही पनि डेभलपमेन्ट प्रोजेक्ट गर्न पाउने छैन। तर इन्डियाले एउटा रोडै बनाएर कम्प्लिट गरिदियो, त्यो रोड बनाएर कम्प्लिट गर्ने नेपालले यसलाई डिप्लोमेटिक भनेको हाम्रो बातचित गर्न कुरामा फेलियर छ भनेपछि यो दुईवटा देशका राजदूतहरूको बिच कम्युनिकेसन भएन भन्ने यो एउटा कुरा जनाएको छ। When India and China agreed to expand a trade route through Lipulekh near Kalapani, Kathmandu was caught unaware and now India built a road Leh via disputed territory, once again surprising Nepali officials. अब यो तिमीहरूले एउटा कुरा बुझ्नुहोस्, इन्डिया र चाइना दुवै न हाम्रो फ्रेन्ड हुन् न हाम्रो साथी हुन्। त्यही भएर हजुर कहिले पनि चाइनाको सपोर्ट नलिनु होला, इन्डियाको सपोर्ट नलिनु होला, जहिले पनि सपोर्ट आफ्नो देशको लिनुहोस्, किनकि यो दुइटै देशले आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो देशको नागरिकहरूको मात्रै उस फाइदा हेर्नेछन्। हजुरलाई हाम्रो नेपाललाई के हुन्छ यिनलाई केही पनि मतलब छैन। त्यही भएर हजुर चाइनाको नाम लिएर इन्डियालाई गाली नगर्नुहोस् र इन्डियाको नाम लिएर चाइनालाई गाली कतै नगर्नु होला, किनकि यो हाम्रो देशको इन्ट्रेस्टलाई यसले खराब पार्नेछ। अनि यहाँ तिमी देख्न सक्नुहुन्छ काठमाडौँलाई हाम्रो देशको अफिसियलहरू आर्मीहरूलाई केही भनक थिएन, केही थाहा नै थिएन अरे इन्डियाले रोड बनाइसकेको छ, जबकि यो ट्रु हुन सक्दैन, किनकि हाम्रो देशमा यति धेरै जनता छ, यति धेरै हाम्रो सिक्रेट अफिसरहरू होलान्, तिनी सबले एउटा यति ठुलो रोड 10 वर्षदेखि बन्न लागेको रोडको बारेमा अत्त हामीलाई थाहा हुन्न। यो एउटा डिप्लोमेटिक बहुत ठुलो एउटा राष्ट्रघात जस्तो मलाई यो लाग्छ, किनकि मनैदेखि दुःख लाग्छ, किनकि हाम्रो देशको नेताहरूले अझ तक यसको बारेमा कुरा गरेको थिएनन्। हामीले यो रोड खोलेको थाहा पाएपछि, भिडियोहरू आएपछि बल्ल हाम्रो नेताहरूले केही स्टेप फरवर्ड गरेका हुन्, नत्र भए हामीलाई यसको बारेमा कहिले पनि पत्ता लाग्ने थिएन। त्यही भएर यो हाम्रो देशको एउटा डिप्लोमेटिक फेलियर हो। हाम्रो देश काठमाडौँको न्यू दिल्ली र बेजिङसँगको यो सबभन्दा ठुलो डिप्लोमेटिक फेलियर मलाई यो लाग्छ। अर्को पोइन्ट हेरौँ, the border road organisation BRO भन्न, यसलाई सर्ट फर्ममा बिआरओ भन्न सक्नुहुनेछ। यो इन्डियाको रोड एजेन्सी हो। Is converting the second stage into a double lane road and has build a new road on the third stage to allow vehicle. It has completed 76 kilometer of the 80 kilometer stage so far, cutting the travel to just 2 days by a vehicle. भनेपछि यिनीहरूको 80 किलोमिटरको बाटोमा 76 किलोमिटर त यिनीहरूले बनाइसकेको छन् जो नेपाली भूमि पर्छ, तर यो अहिले इन्डियाको कन्ट्रोलमा छ, इन्डियन अकुपाइड नेपाली टेरिटरी भन्न सकिन्छ हामीले यसलाई सर्टमा भन्दा। त्यसमा तिनीहरूले 80 किलोमिटरको 2 लेन बाटो बनाइसकेन गाडी हिँड्ने, जबकि अत्तन हामीले त्यो जिल्लामा को टुप्पोमा जाने अत्तन हाम्रो राम्रोसँगको के अरे रोड बनेको छैन। त्यही भएर हेर्न सक्नुहुन्छ हाम्रो आर्मी पनि हेलिकप्टरको प्लेनको माध्यम के अरे प्लेन त त्यहाँदेखि एयरपोर्ट छैन, ल्यान्ड गर्न मिल्दैन, हेलिकप्टरको माध्यमबाट त्यहाँदेखि जानुपर्ने छ। अहिले यहाँ सिनेरी देख्नुभयो, सिनहरू यस्तो दामी ठाउँ अहिले इन्डियाको कब्जामा गइसकेको छ। त्यही भएर हामीले यसको बारेमा आवाज उठाउनुपर्छ र यो कुरालाई सेलाउन दिनु हुँदैन। मेरो हिसाबमा अहिले हरेक हप्ता एउटा ट्रेन गराउनुहोस्, नेपाललाई आफ्नो ल्यान्डको भूमि कालापानी ह्यासट्याग कालापानी भनेर, hashtag India go back from Kalapani भनेर यस्तो ह्यासट्यागहरू गराउनु होला, म सपोर्ट दिनेछु यो च्यानलबाट। त्यस्तै हामीले बनाएर यो नेपाल हाम्रो देशको के अरे नेताहरूलाई दबाब दिइराख्नुपर्नेछ। दबाब दियो भने मात्रै यसको बारेमा के हुन्छ जस्तो लाग्छ। अब यो बिआरओ त 76 स्क्वायर किलोमिटर त भइसक्यो। अब यहाँ तिमीहरूले देख्न सक्नुहुन्छ नेपाली आर्मी डिप्लोय नियर कालापानी। बल्ल इन्डियाले एउटा रोड बनाएर भ्यासी बल्ल हाम्रो नेपालको आर्मीले बल्ल आफ्नो सैनिकहरूलाई त्यहाँदेखि एउटा स्थायी पोस्ट, अझै थाहै भएन किनकि डेभलप कन्स्ट्रक्सन छ त्यहाँ, बल्ल एउटा पोस्ट बनाएर रेडी गरेर 15 कि 25 जना जतिको टोली भएर त्यहाँदेखि अहिले हाम्रो गस्ती चलिरहेको छ। ट्रुपको इन्भेस्टिगेसन, त्यसलाई गस्ती ट्रुपहरू भन्न सकिन्छ। तिनीहरूको त्यो गस्तीहरू देख्न सक्नुहुन्छ। यहाँ तिमी फायर आर्म बोकेर, किनकि एपिएफ आर्म पुलिस फोर्स, यो ड्रेस आर्मीको होइन, यो ड्रेस भनेको आर्म पुलिस फोर्स भनेको यिनले बोर्डरहरूको रक्षा गर्ने पुलिस फोर्स भनिन्छ नेपालमा। किनकि नेपालमा तीन तरिकाको पुलिस हुन्छ, एउटा पुलिस रेगुलर पुलिस भयो, ट्राफिक पुलिस, यिनीहरू पुलिसहरू भयो, एउटा आर्म पुलिस भनेको बन्दुक बोक्नेवाला पुलिस, र अर्को हुन्छ आर्मी। त्यो तीन टाइपको हाम्रो सेक्युरिटी एजेन्सीहरू हुन्छन्। यो फर्स्ट टाइम कालापानी गएको छ। अहिले देख्न सक्नुहुन्छ हाम्रो बोर्डरमा हामी कतिसम्म पछाडि छौँ भने इन्डियाले रोड बनाइसकेको छ, हामी अत्यन्त हाम्रो जिल्लामा रोड छैन, हेलिकप्टरको माध्यमबाट जानुपर्छ र बल्ल फर्स्ट टाइम हाम्रो देशबाट उस गएको छ, आर्मी पोस्ट भएको छ त्यहाँ। यो हाम्रो बहुत ठुलो गल्ती भयो। अब यहाँ चाहिँ the statement from Nepal said the government of Nepal remain committed to seek diplomatic solution to the boundary issues on the basis of historical trade treaty, document, fact and map in keeping the spirit of closely friend tie between the two countries. भनेपछि नेपालले एउटा न्युट्रल जस्तो कुरा दिएको छ, न हामी चाइनाको सपोर्टमा छौँ न इन्डियाको सपोर्टमा छौँ, हामी एउटा स्वतन्त्र देश हो र हामी आफ्नै मर्जीले यो कुरा गरेको भन्ने यहाँ चाहिँ नेपाल गभर्मेन्टको तर्फबाट यहाँ चाहिँ मैले हेर्न सक्नुहुनेछ। यो एउटा स्टेटमेन्ट हो। र हामीले हिस्टोरिकल ट्रिटी भनेपछि सुगौली ट्रिटी डकुमेन्ट, त्यहाँको जनताहरूसँग अझै नेपालको नागरिकता र पुरानो जमानाको राजा गोर्खा किङडमको हामी म्यापहरूबाट यो कुरा हामीले युएनमा या कि इन्डियासँग डिप्लोमेटिक मिटिङमा हामीले यो कुरा उठाउनेछौँ। India response echoed this statement भनेपछि यो इन्डियाले एउटा थर्काए जस्तो रूपमा के इकोड भयो कि the boundary delineation exercise with Nepal is ongoing. India is committed to resolve outstanding boundary issue through diplomatic dialogue and in the spirit of the close and friendly bilateral relationship with Nepal. यो थिम यो एमइए स्पोक्स पर्सन भनेको इन्डियाको त्यो पिएमओ जस्तै प्राइम मिनिस्टर र फरेन मिनिस्टरको कुरालाई यसले स्पोक पर्सन जस्तै तिनीहरूको त्यो पत्रकारहरूसँग कुरा गर्ने एउटा एजेन्सी हो। तिनीहरूको हिसाबले इन्डिया नै झगडा जस्तो केही पनि चाहन्न, इन्डिया र नेपाल एउटा फ्रेन्डली कन्ट्री हो र यसको कुरा हामी बातचितबाटै कुरा सल्भ गर्छौँ, यसमा कुनै पनि हतियार र लडाइँको केही पनि आशंका छैन भन्ने इन्डियाले नि एउटा एसुरेन्स दिएको छ। किनकि इन्डियालाई पनि थाहा छ कि नेपाल एउटा स्ट्राटेजिक लोकेसनमा छ र नेपालको एउटा हाम्रो भूगोल हेर्दाखेरि इन्डियालाई बहुत जरुरत छ, किनकि चाइनालाई काउन्टर गर्नलाई नेपालको बहुत इम्पोर्टेन्ट छ र इन्डियाले आफ्नो इन्फ्लुएन्स नेपालबाट जान दिने यत्तिको सजिलो चाहन्न। त्यही भएर इन्डियाले यस्तो बाइलेटरल कुराकानी गरेर उस निप्टाउने यो कुरा गरेको छ। Nepal object when the inclusion of Kalapani map in which it show the as part of Uttarakhand that fall in the tri-junction between India, China and Nepal. यो भनेपछि 2019मा एउटा कुरा भएको थियो, इन्डियाले आर्टिकल 2 370 हटाइदिएको थियो। त्यो आर्टिकल हटाउने बित्तिकै जम्मू एन्ड कश्मीर थियो नि, यो अहिले दुईवटा युनियन टेरिटरीमा यहाँ थिम जम्मू एन्ड कश्मीर के अरे यहाँ थिम कश्मीर छ, यहाँ थिम लद्दाख छ। त्यो दुईवटा भागमा युनियन टेरिटरी काटिने बेलामा इन्डियाले पहिला यस्तो डिस्प्युटेड यस्तो टिकटिकवाला मार्क थियो, त्यसले अचानक पुरै म्याप लगाइदियो। भनेपछि इन्डियाको तर्फबाट यो पुरै जमिन अब डिस्प्युटेड होइन, यो इन्डियाको पार्ट भने जस्तो इन्डियाले गरायो। त्यसको कुरा यहाँ थिम गरेको छ र त्यसको लागि हामीले विरोध गरेका थियौँ, पहिला नै गरेका थियौँ, अहिले पनि गर्नेछौँ। अब यो थिम यो प्लेन भइहाल्यो। अब यहाँ थिम अर्को पोइन्ट हो, Nepal claim the Lipulekh pass over comes under its territory and line in the Darchula district in Sudurpashchim Pradesh. Sudurpashchim प्रदेशमा दार्चुला जिल्लामा लिपुलेख र लिम्पियाधुराहरू पर्ने गर्छ। यो पनि अलि याद राख्नु होला, इक्जाम कहीँ पनि यो सोधिन सक्ने छ। It is mark by the Kalapani river, one of the headwater of Kali river in the Himalayan at the altitude of 3600 to 5200 meters। भनेपछि त्यो मैले भनेको थिएँ नि, काली नदीको उत्पत्ति कुन ठाउँबाट भएको छ, त्यसको बारेमा यो अझै डिटेलली थाहा नभएको हुनाले यो बोर्डर डिस्प्युट भएको। Prime Minister KP Sharma Oli to Foreign Minister Gyawali along with other minister as well as top leader of the ruling party भनेपछि Communist Party, Nepal Communist Party दुईवटा पार्टी मर्ज गरेर भएको, has all vowed to reclaim the disputed tract of land after the Kalapani issue emerge। भनेपछि नेपालको पोलिटिकल पार्टी केपी शर्मा ओली सब एक छौँ, यो ल्यान्ड हाम्रो भनेर। र यो कुराहरूले सेलाउन नदिनु होला। हरेक हप्ता हरेक केही न केही टाइममा यो कुरा उठाइराख्नु पर्छ, किनकि यसको लागि हामीलाई कमसेकम 1-2 वर्षको त टाइम चाहिन्छ। 1-2 वर्ष त लाग्नेछ। त्यो राम्रोसँग पुरै इमान्दारीपूर्वक हामी नेताहरू गयो भने 1-2 वर्ष त त्यसलाई हामीले ल्यान्ड हामीले वापस पाउनै पर्छ। को के अरे वापस पाउनको लागि त्यति टाइम लाग्नेछ। र विश्वभरि हाम्रो नयाँ म्यापलाई त उस गर्न हो नि त, सबलाई एक्सेप्ट दिन। अतन विश्वको मान्छेले त हाम्रो नयाँ म्यापलाई अझै एक्सेप्ट गरेको छैनन्, हाम्रो पुरानो म्याप हेरिरहन्। त्यो नयाँ म्याप हामीले यस्तो त्यो लिम्पोधुरा जोडेको छ नि, त्यसलाई नै अब एक्सेप्ट गर्नलाई हामीले त्यो डिप्लोमेटिक टकहरू अगाडि बढाउनु पर्नेछ। र यही हाम्रो मिनिस्टरहरूले नि यो कुरा भन्दैछन्। र देशको कुरामा हजुर सधैँ कुनै पनि पार्टीले कुनै पनि पार्टीलाई सानो नदेख्नु होला, किनकि हामी सब नेपाली हो। र यो कुरा नबिर्सिनु कि नेपाल रहे मात्रै हामी रहन्छौँ। त्यही भएर जुनसुकै पोलिटिकल पार्टी भए नि देशको कुरा या डिफेन्सको कुरामा सबै एकजुट हुनु होला। The Nepal army is, यो पनि पोइन्ट इम्पोर्टेन्ट छ, हेर्नु अहिले याद राख्न सक्नुहुन्छ। Nepal Army is setting up a base at the Gathiya Bagar, यो स्पेलिङ रङ भने मलाई माफ गर्नु होला, so as to complete the remaining 87 kilometer track। भनेपछि नेपालले नै अब 87 किलोमिटरको रोड बनाउन लागिरहेको छ। यो बनाउनु लागेको त राम्रो हो, तर यो कुरा पहिला किन बनाउनु लागेन? यो कुरा चाहिँ हजुरले नबिर्सनु होला। गरेको काम राम्रो, तर यो कुरा पहिला किन गर्न सकिन्न? यो क्वेसन सोध्नु झन् ठुलो कुरो हो। त्यही भएर यो क्वेसनहरूले सोधिराख्नु होला, आफ्नो आइज ओपन राख्नु, दिमाग खुल्ला राख्नुहोस्, बल्ल हजुरले यो जियो पोलिटिक्सको कुराहरू बुझ्न सक्नुहुन्छ। नेपाली किन PM KP Sharma Oli reiterated that the issue of Limpiyadhura Lipulekh won't be cover up। भनेपछि यो कुराको लुक्ने छैन र सबै जनताहरूले थाहा पाउने छन् भन्नुभएको छ। यो कुरा मलाई मन पर्यो। In 2015, Nepal has objected to India China agreement on trade through the OS, claiming that it violate its sovereignty। OS भनेको यसलाई हामीले लिपुलेख भनिन्छ, यो स्पेलिङ हल्का उसो भयो होला। 2015मै इन्डिया र चाइनाले डिल साइन गरिसकेको छन् नेपालको बिना इजाजतको। भनेपछि देख्न सक्नुहुन्छ इन्डिया चाइनाले मिलेरै त्यो जमिन हडपेका छन्। त्यही भएर हजुर इन्डिया चाइना कसैको सपोर्टमा नउठ्नु होला, आफ्नै देशको सपोर्टमा मात्रै उठ्नुहोस्, किनकि यो दुइटै देश आफ्नो इन्ट्रेस्टलाई मात्रै हेर्छन्। किनकि कुनै देश नि कुनै देश कुनैको पर्मानेन्ट शत्रु या पर्मानेन्ट फ्रेन्ड्स हुन्न, सिर्फ आफ्नो इन्ट्रेस्टलाई मात्रै हेर्ने हो। त्यही भएर हाम्रो इन्ट्रेस्ट भनेको हाम्रो देशसँग उभिनुमा छ। त्यही भएर हजुरले नि आफ्नो देशको कर्तव्य निभाउनु होला। र यो सब भन्दै आजको लागि यो भिडियो यति नै। यो भिडियो मन पऱ्यो भने हजुरले यो च्यानललाई सब्सक्राइब गर्नु होला र अर्को मैले कुन भिडियो ल्याऊँ भन्नु हजुरसँग के सजेसन छ भने मलाई कमेन्ट बक्समा मेसेज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। जय नेपाल। Thank you. Good bye.